यो खर्पन बोकेको अनि त्यसपछि यो धान सुकाएको यो हामीले बाल्यकालमा प्रत्यक्ष देखेको भएको अलिकति राम्रो लाग्यो। भावनात्मक रूपमा नि अब यस्ता कुराहरू पहिला देखेको अहिले नदेख्दाखेरि चाहिँ चित्र मार्फत भए पनि नयाँ पुस्ताले बुझ्ने जान्ने मौका पाउँछ नि त।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बानेश्वर चोकको छक्कुबक्कु पार्क नजिकै बन्दै गरेको यो पेन्टिङ।
हामी त ट्रली बसलाई बिर्सिसकेको थिएँ क्या एक किसिमले।
हजुर।
अहिले यो चित्रले यस्तो मन रुवाइदियो कि।
चित्र छ हामीसँग बानेश्वर मन्दिर, जुन बानेश्वर मन्दिर भनेको यो बानेश्वरको नाम कसरी रह्यो भन्दा त्यही मन्दिरको आधारमा पर एउटा ट्रली बसको चित्र राखेका छौँ। त्यसपछि सँगै हामीले एउटा इनार राखेका छौँ, ढुङ्गे धारा छ। यतापट्टि हामी कहाँ के थियो भने पहिला पहिलादेखि नै यो बिस्कुन सुकाउने भन्ने चलन थियो, मकैबारी चाँडै पसेर त्यो सबै सिद्ध्याइदिने, त्यही भएर यहाँ पालै पालो कुरेर चाहिँ चाँडै लखट्ने चलन थियो। त्यो कुरालाई पनि यहाँ जोडिएको छ। पाटन र बानेश्वर जोड्ने एउटा यो काठको सानो पुल देखिन्छ। टक्क टक्क एउटा चित्र बनाए जस्तो मान्नुभयो, तर सबैसँग एक अर्कासँग जोडी परिपूरकको रूपमा चाहिँ यो अगाडि बढिरहेछ कि यो।
यस्तो कुराहरू चाहिँ हामीले जोगाएर राख्नु पर्छ, सकेनौँ। अब विडम्बना के छ भने अहिले चित्र देख्दा नि गर्व लाग्छ कि बालेनको त सपोर्टरै हो, हामीले नैतिक रूपमा नि समर्थन गरिरहेको छौँ, राम्रो काम गर्नुहुन्छ, गरिरहन्छौँ, राम्रो काम छ बालेनले, राम्रो गरिरहेछन्। क्रेज बढेको छ बालेनको, लोकप्रियता बढेको छ। अनि।